के म त्यसरी छोपिरहेको छु। सरप्राइज गिफ्ट आएको छ। आज चाहिँ म एकदम धेरै एक्साइटेड छु कि साथीहरू। चाहिँ मनैदेखि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँ जापानदेखि कुरियर गरेर एकदमै यहाँ सकुशल जस्तो उहाँबाट पठाएको, जस्तो उहाँबाट पठाउनु भएको त्यस्तै ठ्याक्कै हातमा ल्याएर छोडेर जानुभयो। एकदमै धेरै धेरै धन्यवाद त्यति राम्रो कामको लागि होइन। यही कुरा चाहिँ थोरै जोड्नलाई thank you so much, धेरै धेरै माया। त्यताको धरी कभर यस्तो लिँदो रहेछ क्या, खासै थाहा छैन नि त मलाई यसको बारेमा, तर यस्तो गरेर भने डर लाग्ने रहेछ कि, हेर्नु कस्तो चक्करै लाग्छ है। म त जमाइदिए खिच्ने हुनलाई। उही अबि यो चाहिँ खास गरी जापानबाट चाहिँ आएको है साथीहरू। वाउ, थाहा पाउनुभयो कुन ठाउँबाट आएको भनेर तपाईँहरूले? यो अक्षरबाट पनि थाहा पाउनु भयो होला तपाईँहरू चाहिँ कुन ठाउँबाट आएको रहेछ यो गिफ्ट भनेर चाहिँ। यस्तो बट्टा हुँदो रहेछ, यो भित्र चाहिँ हुने होला होइन। एकछिनमा भन्छु कुन ठाउँबाट चाहिँ। मै बाहिरबाट देखिसकेछ है, बाहिरबाट चाहिँ आएको छ है। मेरो भाइले रिसिभ गरेर राखेको हो होइन। एकछिनमा भन्छु कुन ठाउँबाट चाहिँ। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको खास भिडियो के हो भनेर तपाईँहरूले यहाँनिर थम्बनेलमा देखेर थोरै हाइलाइट देखेर पनि थाहा पाइसक्नु भइसक्यो होइन। आज चाहिँ म एकदम धेरै एक्साइटेड छु कि साथीहरू। आज मलाई पहिलोचोटि अब आज मलाई एकदमै स्पेसल हुन्छ नि, के भनौँ है, आज चाहिँ एकदमै त्यो के हो कस्तो के भन्नै आएन है। आज मलाई जिन्दगीमा पहिलोचोटि त्यो पनि बाहिरबाट चाहिँ सरप्राइज गिफ्ट आएको छ, त्यो चाहिँ अनबक्सिङ गर्न जान्छु साथीहरू। यो आएको चाहिँ 2 दिन भइसक्यो होइन, अनि मैले हेरेको छैन। हिजो अस्ति म गाउँमा थिएँ, अनि यो गिफ्ट चाहिँ यो जुन सामान चाहिँ मेरो भाइले रिसिभ गरेर राखेको हो होइन, कुरियर गरेर पठाउनु भएको। यहाँनिर कस्तो छ के छ है त्यो अब अहिलेसम्म चलाएको छैन, हेरौँ है, अनबक्सिङ गरौँ। यसको बारेमा खासै केही त थाहा छैन, भए पनि एउटा यति टाढाबाट माया गरेर पठाउनु भएको छ। अनि मलाई यो चलाउने यताउता खासै यसको बारेमा त थाहा छैन, तैपनि उहाँले माया गरेर पठाउनु भएको होइन। भिडियो त खासै मैले बनाउँदैन, अनि बजारमा बसेर खासै त्यस्तो कन्टेन्टहरू निकाल्न चाहिँ सकिँदैन। अब गाउँमा गयो भने चाहिँ दुई चारवटा यसो के कामहरू गरेको हुन्छ नि गाउँमा त अब दिनकै भने जस्तो सकिन्छ, तर बजारमा बसेर कन्टेन्ट खोज्न एकदमै गाह्रो। गाउँमा गयो अब कन्टेन्ट हुन्छ, अब जे जस्तो भयो नि अब गाउँघरतिरको त अब धेरैजनालाई मनपर्छ नि त। अनि विशेष त विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ एकदमै हुन्छ नि गाउँघरको याद आएको हुन्छ, आफ्नो घर फ्यामिलीहरू छोडेर गाउँघर होइन। अनि त्यस्तोहरू चाहिँ एकदमै बाहिर हुने मान्छेहरूलाई चाहिँ एकदमै मनपर्छ। अनि त्यो भएको कारणले चाहिँ अब गाउँमा बसेर भिडियो बनाउन अब जस्तो भएन, अब गाउँघरको त अर्ग्यानिक भिडियोहरू हुन्छ नि त होइन, गाउँघरको भिडियो मन नपर्ने कमै होला। अनि गाउँघर गयो भिडियो बनायो, अनि अब त्यही समस्या जतासुकै वाइफाईहरू पुगेको छैन। अनि गाउँमा अब कतै डाँडा कतै खाल्टा हुन्छ, अनि डाटा यो जुन एमबी लिएर चलाउँदा त्यो डाटा पनि राम्रोसँग नचल्ने हुन्छ नि त। अनि त्यही भएर अब एउटा भिडियो बनायो, 7-8 मिनटको भिडियो या 10-15 मिनटको भिडियो पनि त्यो 5-6 दिनसम्म पोस्ट हुँदैन क्या। अनि मोबाइलले त फुल भइसकेको हुन्छ, अनि हुँदैन। अब बजारमा आयो अब उयो, अनि त्यो भएको कारणले चाहिँ खासै मैले भिडियोहरू चाहिँ त्यो गर्नु बनाउने भिडियोहरू चाहिँ खासै बनाउने थिएन। बनाउनु त बनाउँछु थोरै थोरै सपनामा जस्तो। अनि जस्तो भए पनि यहाँ बाहिरबाट चाहिँ आएको छ है। मलाई यो क्यामेरा के भन्छ खोलेर देखाउँछु ल, गोप्रो मै बाहिरबाट देखिसकेछ है। स्पेसल त thank you so much भन्न चाहन्छु। म नाम चाहिँ अहिले भन्दिनँ होइन साथीहरू। अब म यसलाई अनबक्सिङ गर्न चाहन्छु साथीहरू होइन है। अब यसको बारेमा त मलाई थाहै छैन क्या, निकाल्छु ल। तर यो देखाउँ साथीहरू, यस्तो गरेर उल्टो भएछ क्या, देखाउँछु ल साथीहरू।
देख्नु भएको छ, उल्टो देखेको छ है क्या नि, उल्टो देख्यो क्या यो क्यामेरामा त, फ्रन्ट क्यामेराबाट बनाएको छु होइन। यो पछाडि सँग आउन सक्छ। यहाँनिर चाहिँ पङ्खा अब काठमाडौँमा नि अब दिनकै गर्मी बढिरहेको छ नि त, ठ्याक्क दिउँसो अनि पङ्खा लगाइरहेको छु मैले, त्यही भएर। यो चाहिँ मेरो गिफ्ट, अब यो भित्र हेरौँ ल। Thank you so much विशेष गरी यो चाहिँ मलाई ए यहाँबाट यो नदेख्दो रहेछ है क्या कि यसको बट्टाभित्र यस्तो हुँदो रहेछ। कस्तो के एक्साइटेड भनौँ भने एक्साइटेड त एक्साइटेड एकदमै धेरै। जिन्दगीमा पहिलोचोटि यस्तो गिफ्ट आएको, त्यो पनि उहाँ बाहिर एकछिनमा भन्छु कुन ठाउँबाट चाहिँ। अनि अब यो यसको बारेमा मलाई खासै थाहा नभएर होला कि अहिले कस्तो कस्तो भइरहेको छ। निकाल्छु ल। यस्तो बट्टा हुँदो रहेछ, यो भित्र चाहिँ हुने होला होइन। एकछिन है, यो त कागज पनि छ है। यो अक्षरबाट पनि थाहा पाउनु भयो होला तपाईँहरूले चाहिँ, यो अक्षरबाट पनि थाहा पाउनु भयो होला तपाईँहरू चाहिँ कुन ठाउँबाट आएको रहेछ यो गिफ्ट भनेर चाहिँ थाहा पाउनु भयो कुन ठाउँबाट आएको भनेर तपाईँहरूले। राख्छु ल। यो चाहिँ गोप्रोको, ए यो त हेलमेटमा नै हाल्नु मिल्ने हो कि खै कस्तो हो, यस्तो हुँदो रहेछ। यो चाहिँ यहीँको कार्ड होला। यिनीहरू चाहिँ यहाँनिर जुन यो क्यामेराको चाहिँ यो स्ट्यान्ड होइन, तपाईँलाई यो चाहिँ देखाउँछु ल, यहाँ राख्छु। यो कसरी हो? वाउ, यसको चाहिँ यो चाहिँ यहाँको नट जस्तो छ, कहाँनिर के गर्ने चाहिँ थाहा छैन मलाई। साथीहरू अनबक्सिङ भयो है मेरो गिफ्ट चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो देखाउँछु ल। यो चाहिँ डाटा केबल होइन, यो चाहिँ डाटा केबल टाइप सी हो कि के हो, कस्तो लाग्दो रहेछ। यहाँनिर पनि पुरै गोप्रो लेख्दो रहेछ होइन, यहाँनिर यसकै हुँदो रहेछ होइन। यो भयो यसको त मेमोरी, यो चाहिँ यसको नट स्ट्यान्डको, यो चाहिँ ब्याट्री, के हो ब्याट्री त होला नि, के हो त यस्तो ब्याट्री होला सायद यो, मलाई चाहिँ खासै थाहा छैन नि त। यो पनि फेरि एउटै छ त है, के गर्ने रहेछ यसले? यो दुईटा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के हो त दुईटा चाहिँ फेरि बुझ्न सकेन नि, यसको खासै मैले बुझेन। यो चाहिँ मेमोरी हो नि होला, ए अँ मेमोरी होला सायद। यहाँ फेरि के हो, यो पनि यहाँको क्यामेरानिर होला, यहाँनिर यो चाहिँ निकाल्नु। वाउ, कसरी देखाउने यस्तरी होला नि, हेर्नु ल। वाउ, अब निकाल्न त निकाल्यो, आउन पनि आयो होइन।
यो कसरी चलाउने के गर्ने केही पनि थाहा छैन है। गोप्रो उप्रो अगाडि पछाडि दुवैबाट हुन्छ होला सायद, त्यस्तै लाग्यो। यहाँ पनि पहिलोचोटि है मैले चाहिँ छोएको पनि। अरू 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 भ्लगरहरूले चाहिँ अनि यस्तोबाट भिडियोहरू बनाएको एकदमै देख्थेँ क्या, अनि राइडरहरूले चट्ट अब जमाइदिए खिच्नु हुन होला है। उही अबि कति डेन्जर। यहाँ हेर्नु है, हेर्नु ल, के पुरै कोठाको सर्लकै खिचेँ है। छ्या डर लाग्यो मलाई त, चक्करै लाग्ने गरेर। अब यो कसरी चलाउने त जानेन है मैले। कस्तो देख्छ है, म त हेर्दिनँ, यस्तो गरेर तपाईँहरूलाई देखाउँछु मात्र ल। त्यो कोठाको हेर्नु न, देखेको सर्लकै देखेछ कि यहाँ। अब डर लाग्यो कस्तो यो पुरै कोठाको हुन्छ नि यहाँबाट यो यहाँ बसेर आधा खिच्दा पनि यो यताको धरी कभर यस्तो लिँदो रहेछ क्या। खासै थाहा छैन नि त मलाई यसको बारेमा, तर यस्तो गरेर भने डर लाग्ने रहेछ कि। हेर्नु कस्तो चक्करै लाग्छ है, म त सुरुमा भएर होला, म यहाँ हेर्दै डर लाग्ने क्या, परदेखिको लिने। Thank you so much, यति राम्रो यति ठुलो गिफ्टको लागि, यति राम्रो thank you so much, यति राम्रो यति ठुलो गिफ्टको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ खास गरी जापानबाट चाहिँ आएको है साथीहरू। यो गोप्रो चाहिँ जापानबाट आएको है। 2 दिन भयो रिसिभ भएको, भाइले गरेको रिसिभ चाहिँ अहिले चाहिँ मेरो हातमा छ। अब योबाट भिडियो बनाउन सिक्नुपर्छ, चलाउन सिक्नुपर्छ, खासै थाहा छैन, अब पहिलोचोटि छोएको हो होइन। यही हो आजको स्पेसल भिडियो यही साथीहरू। गरेँ अनबक्सिङ पनि, अब यो चलाउन सिक्नुपर्छ, तर कस्तो डर लाग्यो मलाई। ला साँच्ची के म त्यसो छोपिरहेको छु, डर लाग्यो मलाई त। अयो यति तको भिडियो सबै कस्तो कभर गरेर सर्लक्कै लिएर आउने के नभए। साथीहरू आजको भिडियो यही हो। अब बिस्तारै चलाउन सिकेपछि तपाईँहरूको सामु चाहिँ म यो अब गोप्रोबाट भिडियो ल्याउने कोसिस गर्छु। अब जानिसकेपछि अहिले त अब जान्दैन, एकचोटि भाइसँग पनि सोध्छु। तर डर लाग्यो मलाई यो छुँदा चाहिँ एकदमै, यस्तो गर्दा पनि कस्तो डर लाग्ने गरेर आउने हो क्या। Thank you so much, thank you so much, धेरै धेरै माया सबैजनाले हेरेर माया गरिदिनु होला सुरुदेखि अन्तिमसम्म। कस्तो लाग्यो तपाईँहरूलाई मेरो चाहिँ पहिलो गिफ्ट, त्यो पनि यति महँगो यति राम्रो। अब यो जुन चाहिने कुरा अब हामीले कहिलेकाहीँ भिडियोहरू बनाइरहेको हुन्छ नि त, अब मोबाइलले चाहिँ अलिक सुख पाउने भयो। अब बिस्तारै चलाउन सिकेर चाहिँ तपाईँहरूको माझमा चाहिँ योबाट भिडियो कस्तो आउँछ, अब भिडियो बनाउन जान्छ कि जान्दैन होइन, सिकेर ल्याउने चाहिँ साथीहरू। अब यो चलाउन मलाई जान्दैन, म अब यो कता कता अड्काउने त्यो पनि जानेन। अब भरे भाइ आउँछ अनि त्यतिखेर चाहिँ गराउँछु। अहिलेको लागि चाहिँ यति नै, बाई बाई साथीहरू, अब नेक्स्ट भिडियोमा ल। अहिलेको लागि चाहिँ म बन्द गर्छु। चलाउन नि एकदमै डर लाग्यो कि क्यामेरा कस्तो देखिने क्या। सबैजनाले माया गरिदिनु ल, बाई बाई। छोटो भयो भिडियो चाहिँ। सरी ल, अघिको भिडियोमा चाहिँ मैले थोरै कुरा जोड्न लाएँ। यो क्यामेरा चाहिँ, यो गोप्रो चाहिँ जापानदेखि चाहिँ कुरियर गरेर पनि एकदमै मेहनतको साथ एकदमै राम्रोसँग ल्याइदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि जापानबाट चाहिँ उहाँहरूले भन्नुभएको थियो कि यो क्यामेराहरू खै यस्तो चिजहरू चाहिँ निषेध गरेको छ भन्नुभएको थियो, निषेध गरेको छ अरे। अनि यो ल्याउन चाहिँ एकदमै धेरै दुःख, यो ल्याउन चाहिँ धेरै मेहनत गरेर लिएर आउनुभएको है। उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि धन्यवाद चाहिँ मनैदेखि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँ जापानदेखि कुरियर गरेर एकदमै यहाँ सकुशल जस्तो उहाँबाट पठाएको, जस्तो उहाँबाट पठाउनु भएको त्यस्तै ठ्याक्कै हातमा ल्याएर छोडेर जानुभयो। एकदमै धेरै धेरै धन्यवाद यति राम्रो कामको लागि होइन। यही कुरा चाहिँ थोरै जोड्नलाई बिर्सेछु।